आज 2024 डिसेम्बर 31 यो लास्ट डेट हो। हामीले आजको यो 2024 सालको अन्तिम वचन सुन्ने मौका पाएका छौँ। अनि हरेक वर्ष हरेक ठाउँमा हरेक व्यक्ति हरेक चर्च हरेक समुदायमा जब जब बाइबल खोलेर वचन प्रचार हुन्छ, प्रायः जसो ठाउँमा दोस्रो कोरिन्थी 2 अध्यायको 17-18 पदबाट हामीले वचन सुनिराखेको हुन्छौँ। यहाँ यसो लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। परमेश्वरको वचन दोस्रो कोरिन्थी 5 अध्यायको 17 र 18 पदले हामीले यही कुरा भन्दैछ, हेर अब चाहिँ नयाँ कुरो हुन आउँदैछ। नयाँ कुरा त आउँदैछ नै छ, र तिमीले चाहिँ आँखा खोलेर हेर भनेर बाइबलले सिकाउँदैछ। आमेन। 2025 अबको केही समयपछि हाम्रो अगाडि आउनुवाला छ। बाइबलले भन्दैछ आँखा खोलेर हेर, तिमीले केही न केही भेट्नेछौ। मिलापको सेवाको लागि परमेश्वरले तिमीलाई केही न केही कुरा देखाउनु हुनेछ। प्रतिज्ञाको सेवाको लागि परमेश्वरले केही न केही कुरा देखाउनु हुनेछ। अनि आज 2025 नयाँ साल मनाउँदै गर्दाखेरिको वचनको सन्देश चाहिँ म ख्रीष्टमा प्रतिज्ञा पुरा गर्न सकौँ भन्ने शीर्षकबाट हामीले वचन सुन्दैछौँ। आमेन। मैले 2024 के गर्ने आशा राखेको थिएँ, मैले के के चाहिँ गर्न सकिनँ प्रभुको लागि। 2025मा चाहिँ प्रभुले मेरो लागि के के कुरा राखिदिनु भएको छ, म त्यो कुरा हेर्न सकौँ अनि देख्न सकौँ अनि त्यो कुराहरू गर्न सकौँ। यो चाहिँ आजको वचनको मुख्य सन्दर्भ हो। यशैया 60 को 1, 2, 3 पद पढ्नेछु। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ र परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन। बाइबलले जतिखेर पनि हामी नयाँ हुन चाहने व्यक्तिहरूलाई हेर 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 भनेर घोषणा गरिरहेको हुन्छ। पुराना मानिसहरू नि 70, 80, 90 वर्ष पुगेका मानिसहरू नि प्रायः जसो आँखा मधुर हुँदै जान्छ, चाहेर पनि हेर्न सक्दैनन्। नजिक आएका आफ्नो छोरा नाति नातिनाहरूलाई मन लाग्छ हेर्न, तर देख्दैनन्। त्यसै कारण हामी बाइबलमा जहिले जहिले परमेश्वरको वचन खान थाल्छौँ, हामी नयाँ हौँ भनेर भनेको कारण चाहिँ त्यो। अनि नयाँ हुने महसुस गर्ने मान्छेले जहिले पनि हृदयको आँखा, शरीरको आँखा सबै कुरा खोलेर हेर भनेर बाइबलले भन्छ। शक्तिशाली कुरा के छ भने उठ प्रकाशमान हो, उठ भनेको छ हामीलाई। 2025 तपाईँलाई परमेश्वरले केही न केही कुरामा उठाउन चाहँदै हुनुहुन्छ। आमेन। 2025 तपाईँलाई परमेश्वर उठाउन मात्र होइन, तपाईँमा एउटा नयाँ प्रकाश परमेश्वर ल्याउन चाहनु भएको छ। यो रातिको समय परमेश्वरको वचन प्रचार गर्दै गर्दा यो लाइटले मेरो अनुहारमा केही न केही उज्यालो दिएको छ। यदि यो लाइट बन्द गर्ने हो भने, यो बल्बलाई बन्द गर्ने हो भने मलाई न क्यामेराले देख्छ, न तपाईँले देख्न सक्नुहुन्छ, न भिडियो हेर्ने व्यक्तिहरूले देख्न सक्नुहुन्छ। तर यो बल्ब बलेको कारणले गर्दाखेरि मलाई सबैले देख्न सकिन्छ। 2025 तपाईँलाई परमेश्वरले उठ्नलाई आग्रह गर्दै हुनुहुन्छ। तपाईँ आज के कुरामा बसिरहनु भएको छ? तपाईँ आज के कुरामा सुस्ताइरहनु भएको छ? 2024 कति कुरामा उठ्न चाहनु भएको थियो, कति कुरामा तपाईँमाथि परमेश्वरको प्रकाश आउन पाएन। आज त्यो कुरालाई हामी ख्याल गर्नेछौँ। परमेश्वरको शक्तिशाली वचनले के भन्छ भने नि, जब जब हाम्रो जीवनमा ऋतु एउटा सिजन आउँछ, त्यो सिजनमा चाहिँ हामीले याद गरौँ त, समय परिवर्तन हुने बेलामा रुखको पनि सबै पातहरू सुकेर जान्छ। रुख पनि सबै त्यो हाँगाहरू सबै सुकेर बसेको हुन्छ। जब उसको त्यो रुखको एउटा फल फल्ने ऋतु आउँछ, फल फल्ने सिजन आउँछ, त्यसले नयाँ पालुवाहरू लिएर आउँछ, नयाँ पातहरू लाग्छ त्यो रुखमा। त्यो रुख फलहरू देखिन थाल्छ, त्यो रुख लट्रम्मै हरियाली भएर देखिन थाल्छ। 2025 पनि तपाईँको र मेरो लागि नयाँ ऋतुको साल हुन सकोस्। आमेन। फल फल्ने साल हुन सकोस्, फुल फुल्ने साल हुन सकोस्, हरियाली हुन सकोस्। याद गरौँ, हामी बसेर हेर्दाखेरि पक्कै पनि थोरै ठाउँसम्म मात्र देख्छौँ, र उठेर हेर्दाखेरि नि अलिअलि पर्खालभन्दा परसम्म देख्न सक्छौँ। त्यसै कारण बाइबलले उठ प्रकाशमान हो भन्दैछ। त ज्योति होस्, तभित्र परमेश्वरको ज्योति छ, तभित्र परमेश्वरको प्रकाश छ, तर त बसिराखेर हुँदैन, त खाटमुनि लुकिराखेर हुँदैन, त साधारण काममा अल्झिराखेर हुँदैन। त उठ्नु जरुरी छ, त हिँड्नु जरुरी छ, किनकि तँसँग भएको ज्योतिको पछि चाहिँ संसारको मानिस लाग्नेवाला छन् बाइबलले भन्छ। त्यसै कारण गर्दाखेरि प्रियहरू, उज्यालो ज्योतिले चाहिँ परमेश्वरको महिमाको प्रतीक गरिरहेको हुन्छ। अनि सारा संसार चाहिँ अन्धकारमा छ, सारा संसार चाहिँ अन्धकारमा छ। तपाईँ र मसँग भएको ज्योतिमा चाहिँ आज सारा संसारलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। यसरी लेखिएको छ मत्ती 5:14 तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। 2025 तपाईँलाई परमेश्वरले प्रत्येकलाई एउटा एउटा टर्च लाइट दिन चाहनुहुन्छ। मान्नुहोस् यो सारा संसार अन्धकार छ, सारा संसारमा लोड सेडिङ भयो, अनि तपाईँको हातमा मात्रै टर्च लाइट छ भने नि तपाईँले जहाँ गएर अन गर्नुहुन्छ सारा संसारको मानिस तपाईँको बलेको लाइट उज्यालोको नजिक आउन चाहन्छ। आमेन। 2025 चाहिँ तपाईँ यस्तो जिन्दगी जिउनुहोस्, मसँग थोरै छ, मसँग सानो छ, मसँग कमजोरी अवस्था छ, मसँग पीडाको अवस्था छ, जस्तो सुकै तपाईँको आफ्नो मेन्टालिटीमा चाहिँ आफूलाई गरिब, कमजोरी, रोगी, बिमारी, सानोभन्दा सानो छु भन्ने लाग्दै गर्दाखेरि पनि यो सोच्नुहोस्, यो सानो कुराले नि संसारको अन्धकारको मान्छेलाई बाटो देखाउँछ। यो सानो कुरा चाहिँ मसँग भएको परमेश्वरको ज्योति हो भनेर सम्झनुहोस्। बाजा बजाउने वरदान छ, गाउने वरदान छ, दिने वरदान छ, काम गर्ने वरदान छ, खाना पकाउने वरदान छ, सेवा गर्ने वरदान छ, झाडु लगाउने वरदान छ, जुत्ता मिलाउने वरदान छ, एबिसिडी तपाईँसँग जुनसुकै वरदान छ नि, त्यो वरदानलाई 2025 अझै चहकिलो बनाउनुहोस्। आमेन। अझै जल्दो बल्दो बनाउनुहोस्, किनकि परमेश्वर तपाईँलाई एउटा लाइट बनाउँदै हुनुहुन्छ। त्यसको लागि तपाईँले सोच्नु पर्यो, मसँग लाइट छ, परमेश्वरको ज्योति छ, परमेश्वरको शक्ति छ, परमेश्वरको प्रकाश मसँग छ, अब मलाई उठ्नु मात्रै बाँकी छ। सुतेर हुँदैन, लडेर हुँदैन, म निराश भएर हुँदैन, म झोक्राएर हुँदैन, कोही छैन, कसैले साथ दिएन, एक्लो भयो भने हरेस खाएर हुँदैन, मलाई उठ्नु चाहिँ जरुरी छ। मैले मेरो आफ्नो गोडालाई चाहिँ परमेश्वर नाउँमा शक्तिशाली बनाउनु जरुरी छ। मैले उठेर कदम चाल्नु जरुरी छ। जस्तो मैले उठ्छु मैले टाढासम्म देख्छु, जस्तो मैले लाइट बाल्छु सारा संसारको। बाइबलले के भन्छ? यशायाह 60:3 पदमा हेरौँ त, जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन। यो मण्डलीमा 2025 नि धनी मानिसहरू छिराउने हो भने, यो मण्डलीमा 2025 रोगी मानिसहरू निको हुने अख्तियारको साथ हामीले त्यो अभिषेकको सेवाकाई हामीले छिराउने हो भने, यो मण्डलीमा 2025 मानिसहरू टनाटन भर्ने हो भने हामीलाई चाहिँ सेवाको लागि उठ्नु चाहिँ जरुरी छ। परमेश्वर दिएको प्रभात र ज्योतिमा हामी आफै चम्कनु चाहिँ जरुरी छ। हामीसँग जे छ त्यो कुराले परमेश्वरको महिमाको लागि हामी अगाडि बढ्नु चाहिँ जरुरी छ। त्यसै कारण गर्दाखेरि 2060 1 र 2 भन्छ, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचीहरूको हृदयलाई बाँध्न र कैदमा परेकोहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकोहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। परमेश्वरले आज विलाप गर्नेहरूलाई सान्त्वना दिन, परमेश्वरले आँसु झारेकोहरूलाई पोस्नलाई, परमेश्वरले मन भाँचेकोहरूलाई जोड्नलाई, परमेश्वरले निराश भएकोहरूलाई खुसी दिनलाई, परमेश्वरले कैदमा परेकोलाई स्वतन्त्र गराउनलाई भन्दै हुनुहुन्छ। तपाईँलाई र मलाई उहाँले यो समयमा एउटा आत्मा दिँदै हुनुहुन्छ। 2024मा पनि परमेश्वर दिनुभएकै हो। र के त्यो आत्माले तपाईँले परमेश्वरको काम गर्न सक्नुभयो? त्यो आत्माले तपाईँले नयाँ आत्मा बचाउन सक्नुभयो? परमेश्वरले दिनुभएको आत्माले तपाईँ सुसमाचारको सेवा गर्न सक्नुभयो? सक्नुभयो भने धन्यवाद प्रभुलाई आफ्नो मनदेखि। यदि सक्नु भएन भने प्रभु उठ्नेछु, मेरो ज्योति म अन्धकारमा बाल्नेछु र यो नयाँ सालमा चाहिँ म नयाँ आत्मा तपाईँको राज्यमा ल्याउनेछु। प्रतिज्ञा गर्न चाहिँ परमेश्वरले आजको वचन तपाईँलाई दिँदै हुनुहुन्छ। के तपाईँ तयारी हुँदै हुनुहुन्छ? आउने अबको 2 हप्तापछि 2 वर्षको हाम्रो बाइबल स्कुल हुँदैछ, त्यसको लागि तपाईँ तयारी हुनुहुन्छ। तपाईँ यदि उठ्ने हो भने, तपाईँ यदि ताजा हुने हो भने, तपाईँ यदि नयाँ हुने हो भने, तपाईँ नयाँ सृष्टिमा रचना हुने हो भने, तपाईँ परमेश्वरको ज्योति र प्रभातले चम्कने हो भने, तपाईँ बसेको ठाउँबाट, सुस्ताएको ठाउँबाट उठेर पाइला चाल्ने हो र तपाईँको ज्योतिमा अरू मान्छेलाई पछाडि हिँडाउने ख्रीष्टको राज्यमा ल्याउने हो भने तपाईँले हरेक कुराको आजको दिनमा नि निर्णय गर्नु जरुरी छ। 2024 मैले चाहिँ 25को सफलताको लागि निर्णय गर्ने, प्रतिज्ञा गर्ने समय हो। आज दिउँसो एउटा डायलग मैले सुन्दै थिएँ, साथी आजको रात नसुते, यदि आज सुतिस् भने 1 वर्षपछि बिउजिन्छस् भन्ने कुरा सुनेको थिएँ। त्योहरू आजको रात सुत्ने मान्छेले 1 वर्षपछि उठ्छ। आजको रात प्रार्थना गर्ने मान्छेले 1 वर्षसम्म दुष्टमाथि विजय ल्याउन सक्छ। आजको रात उठ्ने मान्छेले 1 वर्षसम्म ज्योति जाति जातिहरूमा चम्काउन सक्छ। त्यसैले तपाईँहरूमा चाहिँ आजको रात जागा बसेका छौँ। आमेन। आजको रात उठेका छौँ, आजको रात प्रार्थना बसेका छौँ, आजको रात वचनमा बसेका छौँ। परमेश्वर तपाईँलाई र मलाई आजको रातमा ठुलो काम गर्दै हुनुहुन्छ। त्यसै कारणले समय परिवर्तन छ।
हाम्रो भित्ताको क्यालेन्डर नयाँ साल आएपछि परिवर्तन हुन्छ। अब 2080 को सकिन्छ, 81 को सकिन्छ, यो अहिले इङ्ग्लिस डेट हेर्ने हो भने 2024 को अब सकिन्छ। सबैले घरमा भोलिबाट 2025 को क्यालेन्डर राख्छ। त्यो हिजोको क्यालेन्डर 2023 को लास्टमा नयाँ थियो, तर त्यो क्यालेन्डर अब भोलिबाट पुरानो हुन्छ, घरबाट मिल्काउनुपर्छ, फाल्नुपर्छ। 2025 को क्यालेन्डर राख्नुपर्छ। क्यालेन्डर नयाँ हुन्छ, क्यालेन्डर फेरिन्छ, हाम्रो आफ्नै उमेरको चालढाल रूप रङ्ग पनि फेरिन्छ, हामीले लाउने कपडाहरू पनि फेरिन्छ, हामीले हिँड्ने बाटोहरू पनि फेरिन्छ। हिजो गल्ली थियो भने भोलि त्यो बाटो पिच भएर जान्छ। तर परमप्रभु परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो बिचमा चाहिँ सदा सर्वदा एक समान रूपमा पठाउनु भएको छ। आमेन। उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। अनि हामीले उहाँमा प्रतिज्ञा गरेका कुरा चाहिँ उहाँले पुरा गरोस् भन्ने चाहना राख्नुहुन्छ। त्यसै कारण त लेखिएको छ हिब्रू 13:8 येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। तपाईँले र मैले येशू ख्रीष्ट सदैव एक समान हुनुहुन्छ। भित्ताको क्यालेन्डर 24बाट 25 फेरेको जस्तै येशू फेरिनुहुन्न। हाम्रो कपडा पुरानो भएर फालेर नयाँ ल्याएर फेरेको जस्तै येशू फेरिनुहुन्न। हाम्रो भोजन परिवर्तन भएर फेरेको जस्तै हामीले अलि अगाडि केही कुरा खाथ्यौँ, अब अलि पछाडि अर्को कुरा खान्छौँ, यसरी येशू चाहिँ परिवर्तन हुनुहुन्न। येशू चाहिँ एक समान हुनुहुन्छ। अनि हामीले 2024मा के गर्न आँट गरेका थियौँ र आजको हाम्रो प्रतिज्ञा चाहिँ 2025मा त्योभन्दा ठुलो हामीले बनाउनु जरुरी छ। आमेन। 2025मा म प्रभुको लागि त्योभन्दा ठुलो भिजनमा जिउनेछु, त्योभन्दा ठुलो कुरामा देख्नेछु, किनकि प्रभुले मलाई उठ्न सिकाउनु भएको छ। मैले बस्दै गर्दा थोरै नजिकको कुरा देख्छु भने 2024को लास्ट डेटमा मलाई प्रभुले उठ्न सिकाउनु भएको छ। त्यसो कारण म अलिक टाढासम्म देख्न चाहन्छु। मैले अलिक टाढासम्म देख्नुपर्छ। मैले प्रभुको सेवालाई अलिक टाढो टाढासम्म देख्नुपर्छ। प्रभुको सेवालाई ठुलो भिजन बनाएर देख्नुपर्छ। यदि तपाईँले मैले यो कुरा प्रतिज्ञा आज गर्छौँ भने यो कुरा सम्झनुपर्छ, प्रभु येशू ख्रीष्ट चाहिँ सदा सर्वदा परिवर्तन नहुने एक समानको प्रभु हुनुहुन्छ, जसले हाम्रो प्रतिज्ञालाई सुनिरहनु भएको छ। अनि उहाँले फेरि आउने समयमा यो छोरा यो छोरी 2024को लास्टमा गरेको प्रतिज्ञा के पुरा गर्यो, किनकि प्रभु परिवर्तन हुनुहुन्न। त्यसै कारण प्रियहरू, यो लास्ट डेटको प्रतिज्ञा भनेको चाहिँ प्रभु येशू ख्रीष्ट जसरी परिवर्तन हुन्न, हाम्रो प्रतिज्ञालाई पनि हामीले परिवर्तन नगरिकन निरन्तर भ्याउने, सक्ने, गर्ने कोसिस गर्ने समय हो। प्रभुले जस्तो जीवन जिउने कोसिस गर्ने हो। प्रार्थनाको जीवन, रोगीलाई वास्ता गर्ने जीवन, मानिसहरूलाई वास्ता गर्ने जीवन, भेट्ने जीवन, गरिबहरूलाई दिने जीवन, विधवाको दुई पैसालाई नै स्वर्गको राज्यमा सबैभन्दा ठुलो ठान्ने जीवन, रोगीलाई निको पार्ने जीवन, आफ्ना भेडाहरू बगालहरूलाई चराउने, शिक्षा दिने, धार्मिकतामा कुरो हुर्काउने, प्रभु येशू ख्रीष्टको शिक्षालाई फलो गर्ने समय, प्रभुको जस्तै थुकाइमा, कुटाइमा, पिटाइमा, निन्दा पनि सहने समय। यदि हामीले प्रतिज्ञा गर्छौँ भने प्रभुले जस्तै जीवन जिउन सकौँ। प्रभु, पहिलो प्रतिज्ञा प्रभुसँग त्यसै राख्नुपर्छ। प्रभु, तपाईँले संसारको लागि थुकाइ, कुटाइ, निन्दा सहनु, के म पनि तपाईँको लागि, मैले तपाईँको राज्यलाई उठेर ज्योति बाल्दै हिँड्नको लागि आउने हरेक समस्याहरूमा पनि म अगाडि विजय भएर जिउनलाई तपाईँ जस्तै प्रार्थनाको जीवन जिउन सकौँ, तपाईँ जस्तै क्रुसको बलिदानी अवस्थामा पनि सहने शक्तिको जीवन जिउन सकौँ। तपाईँले मैले त्यो कुराहरू सोच्नु जरुरी छ। अनि हामीले जहिले पनि प्रभुको जस्तै जीवन जिउनु भने आफ्नोभन्दा बढ्ता अर्काको हित चाहना राख्ने कोसिस हामीले गर्नुपर्छ। जसरी वचनमा लेखिएको छ फिलिप्पी 2:4 पदमा, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। आमेन। परमेश्वरको शक्तिशाली वचनले के भन्छ भने नि, 2025 चाहिँ तपाईँलाई र मलाई एउटा वचन पालना गर्नलाई कोसिस त गरेर हेर, असम्भव छैन। परमेश्वरको वचन भारपूर्ण छैन, परमेश्वरको वचन गरुङ्गो छैन, परमेश्वरको वचन टाढा पनि छैन। तिम्रै हातमा छ, तिम्रै हृदयमा छ, तिम्रै ओठ जिब्रोमा छ। तिम्रो जिब्रोले जे कुरा आज प्रतिज्ञा गर्छ त्यसको फल तिमीले नै खाने हो, बाइबलले भन्छ। त्यसै कारणले 2024को लास्ट डेटमा प्रतिज्ञा गर्नु भनेको 2025लाई सफल आजैबाट तुल्याउनु। आमेन। शक्तिशाली आशिष कुरा चाहिँ के छ भने नि, हामीले जब जब प्रतिज्ञा गर्छौँ अनि त्यो प्रतिज्ञालाई पुरा गर्न नसक्नु चाहिँ एउटा कारण छ, हामीले विगतमा गरेको भुल गल्तीहरूलाई कोट्याइरहन्छौँ, सम्झिरहन्छौँ। बाइबलले के भन्छ यशैया 43:18 पदमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। कुन चाहिँ कुरालाई? हाम्रो मनमा आफैले आफैलाई आत्मग्लानि गर्ने काम गरेको छ भने, परमेश्वरको वचनले यो भन्थ्यो तर मैले यो गर्न सकिनँ, परमेश्वरको आज्ञा यस्तो थियो तर मैले आज्ञा उल्लङ्घन गरेँ, परमेश्वरको सेवामा आउनु पर्ने तर म चाहिँ अन्त अन्त गएँ। यस्ता कुराले जब हाम्रो मन टुटेको हुन्छ नि, यस्ता कुराले चाहिँ घरिघरि सम्झेर आफूलाई कमजोरी नपार, तर ती कुराहरूबाट टाढा निस्केर आऊ।
अनि सोच, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको वचन मसँग छ, येशू ख्रीष्ट हिजो आज भोलि सदा सर्वदा एक समान हुने प्रभु मसँग हुनुहुन्छ अनि उहाँसँग मैले प्रतिज्ञा करार बाँध्दैछु, 2025मा म उठ्नेछु, म ज्योतिमा चम्कनेछु, अगाडि बढ्नेछु। आमेन। त्यसै कारणले आफ्ना गल्तीहरूलाई पनि बिर्सने शक्ति प्रभुसँग माग्नुपर्छ। हामी मान्छे, हामीले गल्ती गर्छ र गल्तीहरूलाई बिर्सने सक्ने शक्ति प्रभुसँग हामीले माग्नुपर्छ। यदि गल्तीलाई बिर्सन सकिएन भने, त्यो गल्तीलाई घरिघरि मनमा हामीले कोट्याइरहन्छौँ भने हामी पक्कै नै पछाडि पर्छौँ। हामीले राखेको भिजन दर्शनलाई पुरा गर्न सक्दैनौँ, हामीले चाहेको जस्तो कामहरू गर्न सक्दैनौँ, हामीले सफलताहरू ल्याउन सक्दैनौँ, हामीले आशिषको झरीहरू ल्याउन सक्दैनौँ। हामीले आफ्नो गरेको गल्तीलाई प्रभु क्षमा गर्नुहोस्, बिर्सने कोसिस गर्नुपर्छ। मत्ती 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। के थोक त? प्रभुमा राखेको प्रतिज्ञा पुरा गर्ने थोक, उठ्ने साहसको थोक, ज्योतिमा चम्कने थोक। सारा संसार अन्धकारमा छ, परमेश्वरको ज्योति मसँग छ, मैले त्यो ज्योति बाल्नै पर्छ। जे छ ज्योति भनेको बल्ब, लाइटर, टर्च, सानोभन्दा सानो झिनको त्यो सलाईको काँटीबाट बलेको आगो, ठुलो जङ्गलमा डढेको आगो, जे पनि हुनसक्छ। तपाईँसँग चाहिँ कतिको औकातको ज्योति छ। शनिबार चर्च आउनु पनि एउटा ज्योति हो, अनुशासन भएर सेवा गर्नु ज्योति हो, बाइबल स्कुल पढ्नु ज्योति हो, आज्ञाकारी जीवन जिउनु ज्योति हो, भेटी दशांश इमान्दारी भएर हाल्नु ज्योति हो, सुसमाचार सुनाउनु ज्योति हो, तपाईँ राम्रो सठिक गवाही बन्नु ज्योति हो, मण्डलीको खाँचोको लागि पहिलो प्रथम पाइला चाल्ने व्यक्ति बन्नु पनि एउटा ज्योति। तपाईँ कुन कुन कुराको योग्य हुनुहुन्छ, कुन कुन कुराको लागि आफूमा त्यो कुरालाई तयारी भेट्नुहुन्छ, कुन कुन कुराको लागि तपाईँ चम्कन सक्नुहुन्छ, त्यो कुरामा चाहिँ तपाईँलाई चम्कनु जरुरी छ। आमेन। त्यसै कारण प्रियहरू, यो वर्ष हामी सबै आशिषले भरिने हो भने वचनलाई चाहिँ पालना गर्नै पर्छ। यो वर्ष 2025मा हामीले कुन कुन दर्शन राख्ने, कुन कुन भिजन राख्ने, प्रभु 2025मा एकजना न एकजनालाई म सुसमाचार सुनाएर मण्डलीमा ल्याउन सक्छु, त्यो पो एउटा हृदयमा राख्ने हो कि प्रभु 2025मा सुरुबाट लास्टसम्म बाइबल पढेर भ्याउँछु, त्यो पो एउटा भिजन राख्ने हो कि प्रभु 2025मा सुरुदेखि अन्तिमसम्म एक हप्ता नबिराइकन म तपाईँको भवनमा सेवा गर्न आउँछु हरेक शनिबार, त्यो पो प्रतिज्ञा राख्ने हो कि प्रभु 2025 हरेक महिनामा एक सुका पनि दायाँ बायाँ नगरिकन इमान्दारको दशांश भेटी तपाईँलाई चढाउँछु, त्यो पो प्रतिज्ञा गर्ने हो कि। केही न केही त छ प्रभुको राज्यमा प्रतिज्ञा गर्ने बाटोहरू, तर यो प्रतिज्ञाहरू नि साह्रो गाह्रो चाहिँ छैन, किनकि हाम्रो हातमा नभएको कुरा चाहिँ गाह्रो हो। म अमेरिकामा भएको बिल्डिङ यहाँ बनाउँछु भन्नु चाहिँ गाह्रो, तर आफ्नो कमाइको अंश प्रभुलाई धन्यवाद भेटी चढाउँछु भन्ने चाहिँ गाह्रो कुरा छ। आमेन। आफ्नो हातमा भएको बाइबल पढेर भ्याउँछु भन्ने चाहिँ गाह्रो कुरा होइन। हामीले पाएको जीवन अरूले पाओस् र सुसमाचार एकजना न एकजना सुनाउँछु भन्ने चाहिँ गाह्रो कुरा होइन। मैले गाएको भजन अझै राम्रोसँग गाउँछु भने प्र्याक्टिस गर्नु चाहिँ गाह्रो कुरा होइन। म अझै राम्रोसँग परमेश्वरको वचनको सन्देश बोल्छु भन्नु मेरो लागि अझै त्यो गाह्रो कुरा होइन। म नयाँ नयाँ म्युजिक भिडियो निकाल्छु भन्ने गाह्रो कुरा होइन। म राम्रोसँग सेवामा उपस्थित हुन्छु गाह्रो कुरा होइन। म हरेक शनिबार म प्रभुको घरमा आउँछु गाह्रो कुरा होइन। गाह्रो चाहिँ वास्तवमा हामीलाई केही पनि छैन। आज्ञालाई पालना गर्ने या नगर्ने, प्रतिज्ञालाई पुरा गर्ने या नगर्ने। ख्रीष्ट येशू एक समान हुनुहुन्छ। आज हामीले जे प्रतिज्ञा गर्छौँ त्यो प्रभुले सुन्नुहुन्छ, भोलिको दिनमा त्यही प्रभुले क्वेसन गर्नुहुन्छ अनि हामी लज्जित हुन नपरोस्। आमेन। त्यसै कारण गर्दाखेरि शक्तिशाली कुरा यही छ, हामीले साँच्चै नै आज प्रतिज्ञा गर्ने हो भने म हरेक हप्ता चर्च आउन सक्छु, एउटा साँचो विश्वासीले प्रभुसँग राख्नु पर्छ। म मण्डलीमा भएका आफ्नो जिम्मेवारी निभाउन सकौँ, म यो वर्ष पुरै बाइबल पढ्न सकौँ, म यो वर्ष कोही न कोही नयाँ आत्मालाई सुसमाचार सुनाएर जीवन मण्डलीमा ल्याउन सकौँ, म यो वर्ष त्यो बाइबल स्कुललाई पढेर पुरा गर्न सकौँ, म यो वर्ष परमेश्वरको कामको लागि आफूसँग भएको दान वरदान चलाउन सकौँ, म यो वर्ष आफ्नो कमाइको अंशलाई आदर गर्न सकौँ, म यो वर्ष परमेश्वरको वचन प्रचार गर्ने प्रभुको दास पास्टर गुरुबालाई, आदरणीय गुरुजनहरूलाई, अगुवाजनहरूलाई म आदरको जीवन जिउन सकौँ, उनीहरूलाई आदर गर्न सकौँ। धेरै कुराहरू हाम्रो जीवनमा प्रतिज्ञा गर्ने ठाउँहरू छ। आमेन। परमेश्वर तपाईँहरूलाई नि आजको दिनमा जुन आशिषको कुरा दिँदै हुनुहुन्छ, म तपाईँहरू सबैको लागि आशिष कुरा ल्याएको छु। अनि हामी यहाँनिर जतिजना छौँ त्योभन्दा धेरै आशिषका कुराहरू मैले ल्याएको छु। तपाईँहरू प्रत्येकको हातमा त्यो आउनेछ, अहिले तपाईँले खोल्नुहुनेछ अनि तपाईँलाई जुन खण्ड पर्नेछ त्यो त्यो अनुसार तपाईँले यो वर्षलाई प्रतिज्ञा गर्न सक्नुहुन्छ। प्रभु, म यो वर्ष इमान्दारको दशांश भेटिहाल्नेछु, यो वर्ष इमान्दारीबाट चर्च आउनेछु, यो वर्ष इमान्दार नयाँ आत्मा जित्नेछु, यो वर्ष म पुरै बाइबल स्कुल पढेर भ्याउनेछु, यो वर्ष म हरेक हप्ता चर्च आउनेछु, यो वर्ष म रोगीलाई भेटेकै प्रार्थना गर्न जानेछु, यो वर्ष म गरिबलाई भेटेकै दान दिन जानेछु, यो वर्ष म पास्टरलाई आदर गर्नेछु। एबिसिडी तपाईँले आफ्नो हृदयमा चाहिँ आजको दिन प्रतिज्ञा गर्नुभयो भने ज्योति चाहिँ यही कुरा पुरा गर्नु भनेको चाहिँ तपाईँ उठ्नु, यही कुरा पुरा गर्नु भने तपाईँ ज्योतिमा चम्कनु हो। मण्डलीमा हजारौँको भिडमा तपाईँ ज्योतिमा चम्काउनु भनेको चाहिँ आज गरेको प्रतिज्ञालाई पुरा गरेर सदा सर्वदा एक समान भएको प्रभुलाई साक्षी गवाई दिनु। आमेन। परमेश्वर यहाँहरू सबैलाई आजको वचन पढाइ सुनाइबाट आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई